यता भिड भित्र।
कतिपयले यो भिडियोहरू, कतिपयले होइन, धेरै नेपाली आम जनताले चाहिँ यो भिडियोहरू हेरिसक्नु भएको छ होइन। अनि म चाहिँ यहाँ के भन्न आएको भने, अब भोट केमा त हामी अझै पनि सक्रिय भएनौँ भने, अझै पनि हाम्रो आमा बुवालाई अथवा हामीभन्दा ठुलो मान्छेहरूलाई, हामीभन्दा बापाका, बुढापाका हाम्रा आमा बाबालाई हामीले सम्झाउन सकेनौँ भने हाम्रो यो देशमा आउनुको दायित्व के त? यो भूमिमा आउनुको दायित्व के त? हामीले उहाँहरूलाई सम्झाउनुपर्छ, बुझाउनुपर्छ, त्यो नै हाम्रो दायित्व हो है। अनि राम्रो पदमा राम्रो मान्छेलाई जिताएर चाहिँ हामी साँच्चीकै देशलाई परिवर्तन गर्न सक्छौँ। अब यो जुन 5 वर्षको अन्तरालमा हामीले अहिले चाहिँ नयाँ मान्छेलाई जितायौँ भने, जोसँग भिजन छ, जो चाहिँ एकदम गर्न सक्ने क्यापेबल मान्छे हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मतदान गरौँ। अनि हामीले पहिला हालिरहेको मान्छेहरूलाई भन्दा पनि क्यापेबल मान्छेलाई, हामी हाम्रो चिनजानको मान्छेलाई भन्दा पनि गर्न सक्ने योग्य मान्छेलाई चाहिँ चिनेर हामीले मतदान गरौँ अनि राम्रो मान्छेलाई जिताउँ। हामी नेपाली जो नेपालमा हुनुहुन्छ उहाँहरूलाई त अवश्य त्यो भोगिरहनु भयो होला, हामीले किन देश चेन्ज गर्न सकिएको छैन, किन गर्न सकिएको छैन, होइन? त्यही हो, हामीले चाहिँ उहाँलाई सम्झाउनुपर्छ, बुझाउनुपर्छ र यो पालि चाहिँ अवश्य उहाँहरूको मत चाहिँ पार्टी चेन्ज गराएर भन्दा पनि उहाँहरूलाई सम्झाएर बुझाएर चाहिँ उहाँहरूको मत चाहिँ राम्रो पार्टीलाई जाओस्, उपयोग्य पार्टीलाई जाओस् भन्ने चाहिँ मेरो एकदम मनदेखि नै धारणा छ। हजुर, यो भिडियो हेरिसकेपछि कतिलाई लाग्यो पनि होला, अब यो देशमा बसेर केही काम छैन, हामीले केही गर्न सकिन्न, जो आए पनि जस्तो सुकै जुन पार्टी आए पनि त्यस्तै हो भन्ने हिसाबले चाहिँ हामी जानु भएन। हामी चाहिँ यो देशमा बसेर हामी केही गर्न सक्छौँ, नेपाललाई, यो देशलाई विश्वभरि चिनाउन सक्छौँ भन्ने हिसाबले चाहिँ हामीले योपालि मत चेन्ज गरेर राम्रो योग्य मान्छेलाई चाहिँ मत दिनुपर्छ। अनि हजुर पनि सोचेर बुझेर र अनि आफ्नो दाजुभाइ, दिदीबहिनी, आमा बुवालाई सम्झाएर बुझाएर चाहिँ अब यसपालि चाहिँ मत चेन्ज गरौँ अनि हाम्रो देशले पनि मुहार फेर्नेछ भन्ने मूल नाराको साथ चाहिँ हामी मत चेन्ज गर्छौँ है। त्यही हो, देशभन्दा ठुलो पार्टी त होइन, तर पार्टीलाई पनि एउटा राम्रो पार्टीलाई जिताउन पनि जरुरी छ, तब न देश बन्छ, होइन? यति भन्दैमा म पनि बिदा हुन्छु। हस्त, धन्यवाद। जय नेपाल।